नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मैथिली महिलाको प्रमुख पर्व वटसावित्री जनकपुर महोत्तरी लगायत मिथिला अञ्चलभरि धुमधामका साथ मनाइएको छ। पतिको दीर्घायुका लागि पर्व भएकाले महिलाहरू वटसावित्री पर्वमा वरको रूख नजिक विशेष पूजा गर्ने गर्छन्। यसमा वरको रूख, नाग नागिन र सोमा धोबिनीको पूजा गरिने परम्परा रहेको छ। यस दिन महिलाद्वारा सावित्री र सत्यवानको कथा पनि सुन्ने गरिन्छ। यो कथामा सावित्रीले आफ्नो तपस्याद्वारा पति सत्यवानलाई बचाएका थिए। वटसावित्रीका दिन अनुन खाने मिथिलामा चलन रहेको छ। यस पर्वको अवसरमा जनकपुरको राम मन्दिर, गणेश मन्दिर, विवाह मण्डपमा रहेको वरको रूख नजिक पूजा गर्नेहरूको भीड़ लागेको छ। नवविवाहित महिलाको घरमा यस दिन विशेष उत्सव हुने गर्छ। यस दिन नवविवाहित महिलाको माइतीबाट पाउर ल्याउने प्रचलन छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने इटहरीको टेंग्रा पुल विगत लामो समयदेखि जीर्ण बन्दै गएको छ। यो पुल भएर दैनिक हजारौंको संख्यामा यात्रु तथा ठूला साना सवारी साधन आवत जावत गर्दछन्। पूर्वाञ्चलकै ठूलो शहर इटहरीको मुख्य राजमार्गको अति आवश्यक र संवेदनशील पुल निर्माणमा ढिलाइ हुँदा यात्रुहरूले हैरानी बेहोर्नु परेको छ। 5 वर्ष अघि नै पुलको म्याद सकिसकेको छ, तर पनि यसको पुनर्निर्माणका लागि स्थानीय सरकारले न त कुनै चासो देखाएको छ न त अन्य कुनै सरकारी निकायले। दिनरात स्थानीयले पुल भत्कनै लागेकोले अब नयाँ बनाउनु पर्छ भन्दै इटहरी उपमहानगरपालिकामा खबर गर्ने गरेका छन्, तर नगरपालिकाले कुनै चासो नदेखाएको स्थानीयको गुनासो छ।
प्रदेश नम्बर 5 को प्रदेश सभाको दोस्रो अधिवेशन शुरू भएको छ। दोस्रो अधिवेशनको पहिलो दिनको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री शंकर पोखरेलले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धमा प्रस्ताव पेश गरेका छन्। कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले संविधानको मर्म अनुसार समाजवाद उन्मुख बजेट ल्याउने बताए। उनले चालू आर्थिक वर्षको अल्पकालीन नीति तथा कार्यक्रम र बजेट समेटिएका विषयहरूलाई आगामी वर्षमा पनि निरन्तरता दिने बताए। यसअघि मुख्यमन्त्री पोखरेलले स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी प्रस्ताव सहितको विधान समितिबाट प्राप्त विधेयक बैठकमा पेश गरेका थिए। सो प्रस्ताव बैठकले पुनः विधान समितिमा नै थप छलफलका लागि पठाएको छ।
सुस्त मनस्थिति भएकी किशोरीलाई बन्धक बनाई सामूहिक बलात्कार गर्ने दुईजना अभियुक्तलाई सिन्धुली प्रहरीले पक्राउ गरेको छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 8 जमुने क्यानेश्वरीकी 16 वर्षीय किशोरीलाई सर्लाही जिल्लाको हरिवन नयाँ रोड स्थित सिद्धबाबा होटलमा 8 दिनसम्म बन्धक बनाई सामूहिक बलात्कार गरेको आरोपमा सर्लाही धरहराका ज्ञानबहादुर थिङ र सर्लाही नयाँ रोडका नारायण उप्रेतीलाई पक्राउ गरेको हो। सिन्धुली जिल्लाको पिछडिएको ग्रामीण क्षेत्रका बालबालिकालाई लडाई फकाई अवैध रूपमा भारतमा बिक्री वितरण गर्न लैजानका लागि सर्लाहीको नयाँ रोडमा विशाल बाबा होटलमा 8 दिनसम्म बन्धक बनाई सामूहिक बलात्कार गरेको आरोपमा सर्लाही प्रहरीको सहयोगमा सिन्धुली प्रहरीले उनीहरूलाई गिरफ्तार गरेको हो। बालिका अपहरण, बन्धक र जबरजस्ती करुणीमा संलग्न अन्य फरार माया लोप्चन र उनका श्रीमान कुमार मोक्तानको खोजी भइरहेको प्रहरीले जनाएको छ।
चुरे दोहन र वनविनाशले तराईको चुरे क्षेत्रमा खानेपानीको संकट गहिरिएको छ। चुरे दोहन नरोके 25 वर्षभित्रमा तराई क्षेत्रमा पनि खानेपानीको चरम संकट हुने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। वनविनाश र गिटी बालुवा लगायतको मनलाग्दी दोहनले चुरे क्षेत्रमा खानेपानीको समस्या बढेको हो। महोत्तरीको उत्तरवर्ती क्षेत्रमा लामो समयदेखि खानेपानीको हाहाकार छ। दक्षिणी क्षेत्रको जलस्तर पनि घट्दो छ। यसले जनजीविका र कृषि प्रणाली समेत प्रभावित बनेको छ। गाउँ गाउँमा अहिले खानेपानीको हाहाकार छ। घर घरमा जडान गरिएका हातेकलबाट पानी आउन छोडेको छ। 30 देखि 40 फिट मुनिबाट सजिलै पानी निस्किने ती गाउँहरूमा पनि गत वर्षदेखि हातेकल सुकेका छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अध्ययनले महोत्तरीको भूमिगत जलस्तर 30 मिटर तल झरेको छ। केही वर्ष अघिसम्म यो स्तर 15 मिटर थियो। कार्यालयका अनुसार पानी स्तर तल झरिरहेकोले इनार, चापाकल, नदी र तलाउ सुकिरहेका छन्। सिमसार क्षेत्र पनि सुक्खा बनेको छ। चुरे दोहन र वन विनाशको असर उत्तरी क्षेत्रमा मात्र सीमित छैन।
वीरगंजको मुख्य सड़कमै सुतिरहेका एक मनोरोगीको उद्धार गरिएको छ। नेपाल टेलिकमको क्षेत्रीय कार्यालय वीरगंजको उत्तरतर्फ रहेको सार्वजनिक शौचालयको अगाडि सड़कमा सुतिरहेको मानिसको उद्धार गरिएको हो। उनलाई मानव सेवा आश्रम वीरगंज शाखामा लगेर राखिएको छ। ओडा प्रहरी कार्यालय श्रीपुरको गाडीमा राखेर मनोरोगी पुरुषलाई आश्रम शाखामा लगिएको सामाजिक अभियन्ता एवं आश्रमका अभिभावक प्रकाश थारूले जानकारी दिए। ओडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक कुमार मैनाली, आश्रमका दिपेश गुप्ता लगायतका टोलीले उनको उद्धार गरेको थियो।
एउटै मेसिनबाट विभिन्न सेवा प्रदायक निकायहरूको बिल भुक्तानी गर्न सक्ने डिजिटल प्रविधियुक्त मेसिन पूर्वी नेपालको इटहरीमा सञ्चालनमा आयो। टेलिफोन, खानेपानी, नेट, विद्युतको बिल भुक्तानीका साथै मोबाइलको रिचार्ज गर्न मिल्ने मेसिन प्रभु म्यानेजमेन्ट प्रणालीसँग समन्वय गरी इटहरीका व्यवसायी देवराज मादेनले सञ्चालनमा ल्याएका हुन्। मानिसको व्यस्ततालाई मध्यनजर गर्दै स्मार्ट सिटीको अवधारणालाई सार्थकता दिन भुक्तानी सम्बन्धी सेवा दिने मेसिन भित्राएको व्यवसायी मादेनले जानकारी दिए। उनले सो मेसिनबाट मोबाइलको रिचार्ज, खानेपानी, विद्युत, नेट, केबलको बिल भुक्तानीदेखि लिएर हवाई टिकटका साथै बस टिकट समेत लिन सक्ने व्यवस्था रहेको समेत बताए। पूर्वका विभिन्न शहरहरूमा समेत यो मेसिनको प्रयोग बढाउँदै लैजाने योजना समेत रहेको उनीहरू बताउँछन्। पहिलो पटक पूर्वी क्षेत्रमा भित्राइएको बिल भुक्तानी मेसिनका विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको पत्रकार सम्मेलनमा बैंकिङ कारोबारका साथै विभिन्न सेवा प्रदायक निकायहरूको बिल भुक्तानी गर्न सहज हुने जानकारी दिइयो। इटहरीमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोरमा राखिएको सो मेसिनको प्रयोग गर्नेहरूको समेत भीड़ देखिन्छ। मोबाइलमा रिचार्ज गर्नेहरूको भीड़ नै लागेको देखिन्छ। एकै स्थानबाट विभिन्न निकायहरूको बिल भुक्तानी र बैंकिङ कारोबार गर्न सक्ने मेसिनलाई क्रमिक रूपमा पूर्वका सबै शहरहरूमा पुर्याउने लक्ष्य राखिएको प्रभु म्यानेजमेन्ट प्रणालीका ध्रुव प्रसाद रेग्मी र व्यवसायी मादेनले जानकारी दिए।
महोत्तरीको बर्दिवासमा राजमार्ग अतिक्रमण गरी बनाइएका भौतिक संरचना हटाउन थालिएको छ। अतिक्रमण हटाउन यसअघि भएका प्रयास असफल भएका थिए। पूर्व पश्चिम राजमार्ग मिचेर बनाइएको अव्यवस्थित घर, टहरा, पसलले बर्दिवास चोक तथा वरिपरि कुरूप देखिएको छ। बर्दिवास नगरपालिकाले सर्वपक्षीय भेलाबाट निर्णय गरेर साँघुरिएको राजमार्गलाई मापदण्ड अनुसार फराकिलो बनाउन लागेको बर्दिवास नगरपालिकाले जनाएको छ। महेन्द्र राजमार्ग र बीपी राजमार्गको सड़कको केन्द्रदेखि दुवैतिर 82.5 फिट, बर्दिवास जलेश्वर सड़कको बीच भागबाट 50-50 फिट खाली गराउन लागि हो। अव्यवस्थित सड़कले बर्दिवास चोकलाई कुरूप बनेपछि बर्दिवास नगरपालिकाले सड़क डिभिजन कार्यालय जनकपुरसँग समन्वय गरेर 1.5 वर्षमा चोकलाई सुन्दर बनाउने गरी काम थालेको हो। सड़क किनार खाली गराउन 10 वर्षदेखि वर्षेनी छिटफुट काम गरे पनि अतिक्रमित सड़क पूर्ण रूपमा खाली गराउन सकिएको छैन। जनप्रतिनिधि नहुँदा नगरपालिकाले सड़क किनारको भौतिक संरचना खाली गराउन नसकेको हो।
गुल्मीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 160 हेक्टर क्षेत्रफलमा मकैको बीज वृद्धि गरिदिएको छ। गुल्मी जिल्लालाई मकैमा आत्मनिर्भर बनाउँदै गुणस्तरीय बिउ उत्पादन मार्फत बिउको निर्यात गरी स्थानीय स्तरमा आय आर्जन गर्दै रोजगारीको अवसर सृजना गर्ने उद्देश्यका साथ गत वर्षदेखि जिल्लामा उक्त परियोजना लागू भएको हो। परियोजना लागू भएपछि चालू आर्थिक वर्षमा 160 हेक्टर क्षेत्रफलमा बीज वृद्धि, 480 हेक्टरमा उन्नत मकै खेती विस्तार र 10 हेक्टर क्षेत्रफलमा हाइब्रिड मकै खेतीको प्रवर्धन समेत शुरू गरिएको छ। उत्पादित मकैको बिउलाई स्थानीय स्तरमै प्रशोधन गरी जिल्ला बाहिर पनि निर्यात गर्ने उद्देश्यका साथ इस्मा गाउँपालिका 6 को अमरपुरमा 10 मेट्रिक टन क्षमताको बिउ भण्डारण तथा प्रशोधन गृह समेत निर्माण गरिएको छ। जिल्लामा पहिलो पटक परियोजना सञ्चालनमा आएपछि यहाँका किसानहरू परम्परागत मकै खेतीलाई छाडेर उन्नत मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। परियोजना क्षेत्रभित्रका 19 वटा समूह सहकारीहरूलाई मेसिनरी औजारका लागि यस वर्ष मात्र 15 लाख बराबरको अनुदान सहयोग उपलब्ध गराइएको छ।
नेपाल खेलकुद पत्रकार मञ्चले यही जेठ 18 गते पोखरामा आयोजना गर्न लागेको तेस्रो टिभीएस अपाचे पोखरा स्पोर्ट्स अवार्डका लागि एक कार्यक्रमका बीच खेलाडी मनोनयन गरेको छ। मनोनित उत्कृष्ट खेलाडीमा पुरुषतर्फ कमल बहादुर भण्डारी शारीरिक संगठन, करण केसी क्रिकेट, तिलक पुन मगर आर्चरी, यसैगरी महिलातर्फ विमला नेपाली सितारियो कराते, कमला पुन हक्की र केसरी आले मगर आर्चरीमा रहेका छन्। मनोनित उदयमान खेलाडीमा विवेक अधिकारी एथलेटिक्स, बुद्धिमाया मगर कविता कबड्डी, मेघबहादुर सेन क्रिकेटमा रहेका छन्। यसैगरी मनोनित प्रशिक्षकहरूमा जीवन घिमिरे शारीरिक संगठन, रिजन प्रजु क्रिकेट, शिवबहादुर गुरुङ फुल कन्ट्र्याक्ट करातेमा रहेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटनको माध्यम मार्फत मुलुकको दिगो विकास सम्भव रहेको बताएका छन्। म्याग्दी उद्योग वाणिज्य संघको मूल आयोजनामा शुरू भएको म्याग्दी भ्रमण वर्ष 2075 को बेनीमा शुभारम्भ गर्दै मन्त्री अधिकारीले पर्यटनको विकासको लागि सरकार पूर्व तयारीमा जुटेको बताए। उनले नेपाल प्राकृतिक, धार्मिक, ऐतिहासिक र परम्परागत कला संस्कृतिमा धनी देश भएकाले पर्यटकको माध्यम मार्फत मुलुकको विकास र समृद्धि सम्भव रहेको बताए। यहाँ कैयौं मनोरम पर्यटकीय गन्तव्यहरू छन्। पूर्वाधार विकास र प्रचार प्रसार नहुँदा अहिले पर्यटक आवागमन बढ्न सकेको छैन। अब सरकारले त्यसतर्फ ध्यान दिन्छ। पर्यटन विकासमा सरकार गम्भीर भएर लागेको मन्त्री अधिकारीले मन्तव्य राखेका थिए। उनले सन् 2020मा वार्षिक रूपमा 20 लाख पर्यटक भित्र्याउने योजना सहित काम गरिरहेको बताए।
सुनसरी जिल्लालाई आगामी ज्येष्ठ महिना भित्रमा खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने तयारी गरिएको छ। जिल्ला सरसफाई तथा स्वच्छता समन्वय समिति र खानेपानी डिभिजन कार्यालय सुनसरीले आयोजना गरेको खुल्ला दिशामुक्त अभियान लेखाजोखा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा 99.90% काम पूरा भएको जेठभित्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न लागि हो। खुल्ला दिशामुक्त क्षेत्रका लागि बाँकी रहेका 4 गाउँपालिका 11 वडाहरूमा समेत शौचालय निर्माण र प्रयोग अन्तिम चरणमा रहेकोले ज्येष्ठ महिनाभित्र घोषणा गरिने खानेपानी डिभिजनका देवनाथ सिंहले जानकारी दिए। लेखाजोखा कार्यक्रममा खुल्ला दिशामुक्त क्षेत्रका लागि काम गर्दै आएका सामाजिक संस्था, संचारकर्मी तथा सरोकारवालाहरूको सहभागिता रहेको कार्यक्रममा खानेपानी तथा ढल निकास विकासका उपमहानिर्देशक मनोज घिम्रेले सुनसरी जिल्ला पूर्ण रूपमा घोषणा हुन ढिलो भएको गुनासो गरे। उनले मुलुककै पहिलो दिशामुक्त घोषणा अभियानमा अग्रस्थानमा पर्दै आएको जिल्ला भए पनि पुरै जिल्ला अहिलेसम्म घोषणा नहुनु आश्चर्यजनक भएको बताए।
केही दिन यता गर्मी बढेसँगै पर्वत जिल्ला अस्पतालमा भाइरलका बिरामी बढ्न थालेका छन्। गर्मीकै कारण भाइरल र ज्वरोका बिरामी उच्च दरमा बढेको अस्पतालले जनाएको छ। जिल्ला अस्पताल पर्वतमा दैनिक जसो 100 भन्दा बढी भाइरल ज्वरोका बिरामी आउने गरेका छन्। अन्य समयमा 40 देखि 50 जनासम्म बिरामी आउने अस्पतालमा विगत एक सातादेखि तेब्बरको संख्यामा वृद्धि भएका छन्। त्यसमध्ये अधिकांश भाइरलका बिरामी रहेका छन्। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार केही समय अघिको तुलनामा यति बेला तेब्बरको संख्यामा भाइरलका बिरामी बढेको बताइएको छ। भाइरलको प्रकोप बढी मात्रामा बालबालिकामा देखिएको जिल्ला अस्पताल पर्वतका डाक्टर विनिता थापाले बताए। उनका अनुसार बालबालिकासँगै वृद्ध वृद्धामा समेत यसको संक्रमण देखिएको हो। 15 शैय्याको क्षमता रहेको अस्पतालमा बिरामीको चाप अझै बढे वैकल्पिक बेडको व्यवस्था गरेर बिरामी भर्ना गर्नुपर्ने अवस्था आउने उनले बताए।
सदरमुकाम गमगढीबाट 22 कोस टाढाको सोरुकोट र भीको मोबाइल टावर बिग्रिएको एक महिना बढी बितिसक्दा पनि सुनवाई नहुँदा संचारविहीन भएका छन्। जिल्लाको पश्चिम भेगमा पर्ने सोरु गाउँपालिकाका सबै बस्तीहरू एक महिनादेखि मोबाइल टावरमा समस्या हुँदा संचारविहीन हुन पुगेको छ। गाउँपालिकाको सोरुकोट र भी गाउँपालिकामा रहेको नेपाल टेलिकमको नमस्ते मोबाइल टावरमा एक महिना अघि समस्या उत्पन्न भएपछि नेपाल टेलिकमले टावर मर्मत नगरिदिँदा गाउँपालिकाको सबै बस्तीमा संचारविहीन हुन पुगेको हो। मोबाइल टावरमा एक महिनादेखि समस्या उत्पन्न भएपछि गाउँपालिकाका धैनकोट, खनया, कार्लै, नुवाकोट, कच्चे, सिप, जिमा, पुरुमुरु, सोरुकोट, जडेपानी, धुपी, नाथपु र भीको ठूला गाउँ, भामगाउँ, भितगाउँ, कालीगाउँ लगायतका सबै बस्तीका सर्वसाधारण संचार सेवाबाट वञ्चित हुनु परेको सोरु गाउँपालिका 8 का अध्यक्ष जनक रावलले बताए।
गौशाला नगरपालिका 4 भरतपुरको मुसर बस्तीका बालबालिकामा पढ़ाई र सरसफाईप्रति रुचि जागेको छ। बरालिएर बसेका मुसर बालबालिकालाई समेटेर पत्रकार तथा सामाजिक अभियन्ता दिनेश महतोले आफ्नै खर्चमा बिहानी कक्षा सञ्चालन गरेपछि उनीहरूमा पढ़ाई र सरसफाईप्रति रुचि जागेको छ। मुसर बालबालिकाको शिक्षा र सरसफाईमा आफ्नै खर्चमा अभियान सञ्चालन गरिएको रेडियो गौशालाका संचारकर्मी तथा सामाजिक अभियन्ता दिनेश महतोका अनुसार मुसर समुदायमा विकृत बढेको मदिराको असर शिक्षा, जन्म दर्ता र राज्यको सुविधासम्म परेको छ। महतोले निजी खर्चमा गौशाला 9 भरतपुर र वडा नम्बर 4 बिर्ता टोलका 300 मुसर बालबालिकाको शिक्षामा पहुँचका लागि बिहानी कक्षा सञ्चालन गरेका छन्। तर 90% बालबालिकाको जन्म दर्ता नभएको उनले बताए। सो टोलका अध्ययनरत बालबालिकाहरूलाई किताब र पोसाक समेत वितरण गरिएको थियो।
पोखरामा लागू औषध विरुद्धको महाअभियानको स्मारिका विमोचन तथा कास्की प्रहरी कार्यालयको मूलगेट सभाहल र नागरिक सहायता कक्षको उद्घाटन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई कुनै पनि अपराधी गिरोहसँग साँठगाँठ गरेको पाएमा तत्कालै कारवाही हुने बताएका छन्। उनले अपराधिक गिरोह गुण्डासँग मिलेर काम गरेको पाएमा 2 दिन होइन प्रहरी संगठनमा एक दिन पनि रहन नसक्ने बताए। खनालले नागरिकका काम कुनै सोर्स फोर्स र राजनीतिक आधारमा नभई नियम अनुसार गर्न प्रहरी निकायलाई निर्देशन दिए। नागरिकका काम कुनै ठूलो वा राजनीतिक दलको सिफारिसका आधारमा होइन, उनले भने। निमुखा नागरिकको काम कुनै भनसुन नगरी नीति र नियम अनुसार गर्नुपर्दछ। उनले जुन प्रहरीले भनसुनका आधारमा काम गर्दैन त्यसलाई अरूले भन्न पनि छाड्ने गरेको अनुभव सुनाए।
3 नम्बर प्रदेशको राजधानीबारे अध्ययन गर्न बसेको समितिको पहिलो बैठक सभापति चयन नगरी सकिएको छ। पहिलो बैठकले 13 सदस्यीय समितिबाट सभापति चयन गर्ने र कार्यविधि बनाउने भनिए पनि बन्दका कारण सबै सदस्यहरू आउन नसकेपछि सामान्य छलफल मात्रै भएको हो। प्रदेश सभामुख सानु कुमार श्रेष्ठको उपस्थिति र ज्येष्ठ सदस्य सरस्वती बस्नेतको अध्यक्षतामा बसेको बैठकमा समितिले कसरी अघि बढ्ने भन्ने बारेमा प्रारम्भिक छलफल भएको र सोमबार पनि बैठक बस्ने निर्णय भएको छ। यस्तै यसअघि सरकारले प्रदेशको राजधानीको लागि बसेको सम्भावित अध्ययनको प्रतिवेदन सहित सोमबारको बैठकमा प्रदेश सरकारका प्रमुख सचिव रेशमीराज पाण्डेलाई उपस्थितिको लागि आग्रह गरिएको छ। प्रदेश सभाबाट वैशाख 14 गते गठित समितिले आइतबारबाट काम थालेको हो। समितिले कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन बुझाउने अवधि दिइएको छ। प्रदेश राजधानीबारे छलफलका लागि काभ्रे र भक्तपुरका प्रदेश सदस्यहरूले छुट्टा छुट्टै र रसुवा र नुवाकोटका प्रदेश सभा सदस्यले संयुक्त रूपमा प्रस्ताव दर्ता गरे पनि कार्यसूचीमा नराखिएपछि 38 जना प्रदेश सभा सदस्यले निवेदन दर्ता गराएका थिए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।